ありますか？
あります先生。
おー。
今100円ありますよ。
म तिमीलाई माया गर्छु।
कहिलेदेखि?
मेरो नाम मस्मी हो।
लास्टै मच्छरहरू छन्, उसलाई काटेर उसको खुन सब चुसिसक्यो। ऊ भाइ एनाकोन्डा। गाइस, तपाईँलाई फेरि पनि स्वागत छ मेरो ब्लगमा। म हुँ हेमराज अवस्थी, तपाईँले देख्दै हुनुहुन्छ अवस्थी ब्लग। आज हामी चाहिँ यसो एउटा हामी बस्ने नजिकको एउटा जङ्गल छ, त्यहाँ जङ्गल टुर गर्न जाँदैछौँ। जङ्गल भन्दा पनि पार्क एरिया हो, तर जङ्गल एरिया जस्तै छ कि एउटा सानो एरिया बिचैमा, सहरको बिचैमा भएको सानो एरिया। त्यहाँ गएर टुर गरेर तपाईँहरूलाई म एक्सप्लेन गर्नेछु त्यहाँ कस्तो छ, के छ, कस्तो छ। त्यहाँ हुन त धेरै कुरा राम्रो, धेरै राम्रो छ। म पनि गएको थिएँ, एकचोटि गएको थिएँ। म त्यतिकै गएको थिएँ, त्यतिकै फोटो खिचेँ, भिडियो बनाएँ, अनि त्यतिकै घुम्नलाई गएको थिएँ हामी। आज एकछिन यसो तपाईँहरूलाई देखाउनलाई म जान्छु, साँझ जानेछु स्कुल सिधेर। हेर्दै गर्नु होला, बब्बाल मजा आउँछ त्यहाँ भनेको चाहिँ धेरै मजा आउँछ। त्यहाँनिर चाहिँ हाम्रो के अरे उसको नाम झर्ना पनि छ, झर्ना पनि देखाउने छु तपाईँहरूलाई। ठाउँ राम्रै छ, हेर्दै गर्नु होला। अनि म चाहिँ आज स्कुल जानलाई रेडी भइसकेँ, तपाईँहरू पनि आउनुहोस्, जाऊँ हामी सँगै स्कुल। गाइस यसो गऱ्यो, ल यति छिटो एउटा भयो। किन लेख्छ यार यस्तो फोहोर, कस्तो फोहोर राखेको छ लेखेर। सोझी चाहिँ सिद्धिन लागेको छ, उसले चाहिँ पुछा लाउँदैछ, दुईजनाले झाडु लगायो, मैले टेबल पुछेको। सिधै अब जाने। 先生掃除どうですか？
いいです。
綺麗ですね。
綺麗です。
先生は一番綺麗です。
うん。
めっちゃ綺麗です。
ありがとう。
先生結婚していますか？
結婚これからします。
はい。だから今チャンスありますね。
誰に？山ラジに？
はい。
ああ、ぽいさ。
チャンスありますね。どうですか？
ぽいさが出れちゃうだからいいです。
いいですね。先生も二十歳、私も二十歳だからね。
ぽいさありますか？
あります先生。
おー。
今100円ありますよ。100円ありますよ。
100円足りないね。
はい。100円でいいです。
本当に本当にぽいさ出れちゃう。
今、はい先生、धेरै धेरै धेरैいっぱい。
おーおー。じゃあ考えましょう。
先生、ネパール語わかりますか？
少しわかります。
あ、言ってね。
म तिमीलाई माया गर्छु।
कहिलेदेखि? म पनि सेन्सेलाई माया गर्छु। सेन्सेई
धन्यवाद। धन्यवाद।
है। सोझी सिद्धियो, अब चाहिँ जानुपर्छ, सबैजना सरसफाइ सिद्धेर अब जाँदैछौँ। सेन्से पनि आउँदै हुनुहुन्छ। सेन्से, 私の名前はマスミです。
はい。
ネパール語でわかりますか？
मेरो नाम मस्मी हो।
わあ、すごいね、先生は。私よりにはネパール語、はい、できてます。
できます。おー。
私はできてないです、あまりは。でも先生はネパール人と思います。ネパール行くんですか、先生？
おー。ネパールまだ行ったことないですよ。
行きたいですか？
行きたいです。でもポイサないです。
ぜひ行ってください。ネパールは綺麗です。
ありがとうございます。
ありがとうございます。Finally guys, मैले भने जसरी नै आज तपाईँलाई म जङ्गलको टुर गराउन आइसकेको छु। जङ्गल भन्दा नि एउटा पार्क हो कि, सिटीको बिचमा भएको एउटा पार्क म तपाईँलाई भनिसकेको। अनि म चाहिँ भर्खर स्कुल सिद्धिने बित्तिकै अनि होस्टेलमा एउटा काम थियो, अनि के बिग्रिरहेको थियो त्यो सबैजना मिलेर बनाउँदै थियौँ। त्यो बनाइसिद्धे बित्तिकै म आइसक्यो। अहिले चाहिँ 6:30 भइसकेको छ साँझको। मेरो साथी एउटा सिग्नलमा पछिको थियो, अहिले पुगिसक्यो। अब हामी लोकेसनमा गएर लोकेसन देखाउँछु तपाईँलाई। ल त गाइज, फाइनली यस्तो गर्मीमा हामीहरू चाहिँ लोकेसनमा पुगिसक्यौँ। अनि लोकेसनमा हामीले यहाँनिर चाहिँ पार्किङमा हामीले पार्क गरेको छौँ साइकल। अनि हाम्रो लोकेसन त अब यस्तो बवाल छ, बवाल छ कि हेर्नु त। अनि हामी चाहिँ गर्मीले मर्न आँटेर अब चाहिँ यसो जुस किन्थ्यौँ भने नत्र आज म किन्दिनँ कि खासै, केएफसीमा खान्छ नि त उस्तै, त्यही भएर फ्रीमा, त्यही भएर म खासै पैसा खर्च गर्दैन जुसमा। ए चाहिँ छोड्न छोडेको थियो, अब त्यही पनि खाइदिउँ चिसो। अनि लास्टै गर्मी भइरहेको छ यस्तो। ठिकै छ त, त्यही किनेको भए हुन्थ्यो मैले नि, कोला किन्नुभन्दा कोला किन्नुभन्दा त्यही किनेको हुन्थ्यो। अहिले हामी चाहिँ यसो एउटा जापानिजसँग पुरा गफसफ ठोकेको मैले, अनि आफ्नो साथी बनाएको मैले उसलाई। मैले के भन्छन् यताको लाइन भन्ने एप हुन्छ, त्यो एपमा मैले जोडेको उसलाई। कहिलेकाहीँ मेरो केन्टाकीमा आएपछि म तँलाई यसो आइज ल, म त्यहाँ काम गर्छु भनेको छु, आउँछ होला कहिले यहाँ। अब चाहिँ हामी यसो तपाईँहरूलाई टुर देखाउने, टुर गराउने छौँ। हामी के देखाउन आएको थियौँ त्यो देखाउने छु तपाईँहरूलाई। हेर्नुहोस् त गाई, कस्तो रमाइलो ठाउँ छ कि यहाँनिर। उसले चाहिँ राम्रै कुराहरू, यस्तो मजा आयो कि उसँग कुरा गरेर। जे होस् राम्रो हुन्छ कि मान्छेहरूसँग गफ गऱ्यो भने हल्का आफ्नो पनि जापानिजको प्र्याक्टिस पनि हुन्छ, राम्रै हुन्छ कि जापानिजहरू सबै बढी जस्तो त राम्रो नै हुन्छन्, कम जस्तो हो कि। अब उहाँहरूले त उहाँ के हो त्यति राम्रो छ। मैले चाहिँ अहिले भर्खर भिडियो बनाएको थिएँ, यहाँनिर चाहिँ बच्चाहरू खेलिरहेको थिएँ, अनि मैले सोधेको भिडियो बनाऊँ कि नबनाऊँ भनेको, नाइ भन्यो। अनि त्यसपछि मैले पिस काटिदिएको भिडियो। यहाँ हेर्नु त कस्तो बबाल बबाल छ कि यो भित्र छिर्न लागेको छौँ हामी। अनि बबाल छ कि भित्र पुरै छिरेपछि झनै बबाल आउँछ। यहाँ चाहिँ खासै हुँदैन होला, तल चाहिँ अर्को बाटो हो, यहाँ माथि जाऊँ एकछिन। त गाइज हामी छिर्न लागिसक्यौँ यो पार्कभित्र। यो चाहिँ यता चाहिँ आज चाहिँ साँझ भएर या जे भएर पानी परेर लास्टै मच्छरहरू छन्, उसलाई काटेर उसको खुन सब चुसिसक्यो। अनि म चाहिँ बाँचेकै छु, किनभने मलाई देखेर उनीहरूले डर मानेर भागिसक्यो। चिप्लो त छैन छैन त, त्यो पनि लड्यो भने फेरि गाह्रो हुन्छ। ए कस्तो डर लाग्दो छ नि यता जङ्गल हेर्नु त। तर यहाँभित्र चाहिँ यता रियलमा हेर्दाखेरि बबाल नै छ। यहाँबाट मैले हेर्दाखेरि चाहिँ राम्रो नै छ, मजा छ। अनि यताबाट हेर्दाखेरि मोबाइलबाट हेर्दाखेरि पुरा खतरनाक जङ्गल, बाघ भालु हुन्छन् जस्तो छ। कहाँ बाटै छैन, कहाँ जानु आएछ? कहाँ ता बाटो? अरे भाइ किधर जा रहा है? त्यहाँ फेरि सापले फेरि प्याच्चै सम्हाल्यो नि, त्यो घाँटी यसै प्याच्चै। मेरो अब यता आइज भनेको म्यान। ऊ यहाँनिर करेसाबारी, करेसाबारी त के भनौँ ऊ। अब यहाँनिर यस्तो जानु पऱ्यो गाइस, यस्तो ओह्रालोमा मैले यहाँबाट हाम फालेर गइदिउँ कि क्या अरू, हाम फालेर यसो फालिदिउँ कि, हाम फालिदिन्छु म, अब हाम फालिदिन्छु ल। हामी चाहिँ स्कुलबाट आएकै हौँ। स्कुलबाट भने स्कुलबाट झोला राखेर अनि एकछिन बसेर, बस्यो भन्दा नि त्यो होस्टेलकै होस्टेलमा केही काम थियो त्यही गरेर अनि आएको हौँ। अब चाहिँ हामी तपाईँलाई म झर्ना देखाउने छु। झर्ना हेर्नुहोस् कि यस्तो बबाल बबाल झर्ना हुन्छ, बबाल। रेडी हुनुहुन्छ यस्तो दृश्य हेर्नलाई? हेर्नुहोस् त कस्तो बबालको दृश्य देखाउँछु म तपाईँलाई। या हेर्नुहोस् त गाइज, तपाईँले मेरो चाहिँ मलाई टिकटकमा हेर्ने मान्छेहरूले चाहिँ देख्यो होला यो दृश्य। देख्न त हेर्नु त कस्तो बबाल छ। ऊ यहाँनिर पत्तै आउने हो कि यहाँनिरबाट कहाँ गुफाबाट आए जस्तो, यहाँबाट नि बाटो हो कि यता चारैतिर बाटो हो कि जहाँबाट आयो जस्तो आयो नि। यहाँनिर हेर्नु कि अन्तभन्दा नि यहाँनिर हेर्नु कति राम्रो सिन आइरहेको छ। अब गाइज हामीले चाहिँ यहाँनिर यस्तो प्यारो भ्यू छोडेर हामीले चाहिँ यता अरू देखाउन तपाईँले जानु नै पर्यो। अब हेर्नुहोस् कि गाइज, तपाईँको स्पेसल भनेको मैले यहाँ तपाईँलाई देखाउन मेन के देखाउन ल्याएको हो भनेमा चाहिँ म देखाउँछु कि अब तपाईँलाई स्पेसल चिज भनेको चाहिँ यही हो। एकछिन है, पहिले चाहिँ मलाई हेर्नु, स्पेसल भनेको चाहिँ तपाईँको लागि मै हो। अनि त्यसपछि हेर्नु कि ल ए पानी खै त, पानी सिधा जस्तो लाग्यो, नरिसाउनु होला। हामी चाहिँ पानी परेको दिन आएको थियो, पानी त्यो दिन टन्नै थियो कि, त्यही भएर मस्त थियो। अनि आज चाहिँ खासै पानी छैन, तर हेर्नु त बबाल नै छ कि सिन। पानी भएको भए कति राम्रो हुन्थ्यो यार। छ्या, कस्तो मजा बिगारिदिएको यार तिमी पानी बाबु, कहाँ गएको तिमी पानी? हेर्नु त यहाँनिर माछा त हुन्छ हुन त, अब के गर्ने, हामीले फिसिङ गर्न आएको होइन, फिसिङ गर्न मन पर्दैन। अनि के यता चाहिँ बब्बाल झर्ना हुन्थ्यो कि बब्बाल झर्ना छैन आज, पानी सिद्धियो, झर्ना पनि सिद्धियो। अस्ति आएको दिन भिडियो बनाएको दिन म चाहिँ यहाँ चिप्लेको थिएँ, चिप्लेन त आज सायद नचिप्लौँ गाइस प्लिज। मेरो हातमा मोबाइल पनि छ, मोबाइल फेरि जान्छ बाबु। फेरि यता हेर्नु त ढुङ्गाहरू कस्तो छ, त्यहाँ हेर्नु मलाई हेर्नु न, कहीँनिर साप आयो भने चाहिँ फेरि खै खाने खै खाने। ए झर्ना खै त, झर्नै छैन यार, सिधै आज। तालले के गर्ने, पानीको ताल कसैले नदेख्या हो र? कहाँबाट जानु त? ऊ मेरो भाइ लड्यो लड्यो मेरो भाइ, राम्रोसँग जान मेरो भाइ, किन यस्तो हतार गरेको? यहाँ चिबल चिबल्दैन म यार। जुका त के हो हामीले, यहाँनिर साप छ क्या, ऊ दिन बढी पानी थियो, आज हेर्नु त बढी पानी नभएर यस्तो खासै मजा आएन यसमा त, मजा आएन गाइज। ऊ क्यामेरा वाले भैया फोटो खींच रहे हैं, उनसे जाके हम भी अपना फोटो खींच लेंगे। हाम्रो फोटो खिच्दै थियो। म तपाईँलाई जङ्गलभित्र, अरू जङ्गलभित्र छिरेर तपाईँलाई देखाउने छु अनि के कस्तो छ भनेर। ऊ चाहिँ अघि अहिले चाहिँ मेरो फोटो खिचेको होला, त्यो चाहिँ नेचरको फोटो खिच्ने होला, उतै चाहिँ खिचिरहेछ। अनि ऊ बिचरा क्यामेरा सामना लिएर त्यस्तै त्यस्तै अब फोटोग्राफर होला नि त, त्यस्तै तपाईँ बुझ्नु न। म भ्लगर र उहाँ फोटोग्राफरमा धेरै फरक छ। उहाँले चाहिँ एकदम दामी सिन चाहियो, मलाई चाहिँ जे भयो भने पुग्छ। कि मसँग चाहिँ जापानिजहरूले जापानिज बुझ्छ भने उनीहरूलाई गाह्रो हुन्छ, किनभने म जे पाएँ त्यही हो कि जापानिज नआनी जे पाएँ त्यही बेला जापानिज बोलिदिन्छु। अनि बिचरालाई कस्तो तनाव हुन्छ होला, के भनिरहेछ अब के भनौँ यसको लागि। मजा आउँछ, तर मलाई आउँदैन, के आउन आउँदैन, जे पाए त्यही बोलिदिने, यस्तो उस्तो एउटा मिनिङ मात्र बोलिदिने हो, त्योसँग सम्बन्धित केही कुरा आउँदैन, यस्तो उस्तो भनिदिनु। तर फेरि उनीहरूलाई पनि गाह्रो हुन्छ होला नि त, के भनौँ यसको रिप्लाई के गरौँ, के सोध्यो के सोधेन। अघि चाहिँ उसलाई एउटा नयाँ, अघि मैले एउटा साथी बनाएँ कि जापानिज साथी, त्यसलाई पनि त्यस्तै भयो कि त्योसँग नि। यहाँ त ऊ भाइ एनाकोन्डा, एनाकोन्डा गनायो। यो रियल हो कि काठको हो रे? काठको यत्रो ठुलो काठलाई काटेर यसलाई लग्नु भन्दा नि बिचको होललाई त्यसमा सुरुङ पारेर अनि त्यसमै एउटा रुम बनाइदिएको छ। वाउ, टेक्नोलोजी, टेक्नोलोजी भन्दा नि दिमाग। यो काठलाई काटेर यस्तो लग्नु भन्दा नि त्यत्तिकै गरिदिउँ भनेर मान्छे त्यस्तो गरिदिएको छ। तर यहाँनिर हेर्नु चाहिँ बब्बाल सिन आएर जे भयो नि बब्बाल बब्बाल नै आइरहेको छ कि तपाईँ हेर्नु त पुरै बब्बाल नै छ कि यता एउटा दुइटा कुरा भन्नु परेन कि यहाँनिर बब्बाल भनेपछि। तर हामी चाहिँ यहाँ आएको थिएनौँ, यो बाटो अहिले आएको थियौँ, फर्स्टै मजा। Wow guys, look at this scene. बाफ्रे, नाइटको बेला यस्तो हेर्नु त, यो त खोलाको किनारमा मजाको घरहरू, कस्तो राम्रो सिन छ यार। यता साँझ घुम्न आएको पुरै सिनै सिन, राम्रै राम्रो, सबै राम्रो, के राम्रो के नराम्रो भन्ने छुट्याउनै गाह्रो कि सबै राम्रो भएकाले राम्रो छ। अनि हामी चाहिँ यो पुलमा आएर यो सिन निकाल्दैछौँ। वाउ, सुगै आजको दिन भनेकै आज घुम्न आएको किन आयो होला जस्तो लागेन, बबाल नै भयो। गाइज, एक दिन दुई दिन आएर केही थाहा भएन, यहाँनिर चाहिँ यस्तो फिल्ड पनि रहेछ, थाहै भएन यार। अनि यत्रो उकालोमा त कहाँ साइकल चलाउन सकिन्छ, तल आएको टायरहरूको छाप होला, माथि आएको त होइन नि बाबु। हामी रुममा जानु पऱ्यो अब, रात पर्न लागिसक्यो। प्याज छैन रुममा, प्याज छैन यार, जाने बेला लगेर जानु पऱ्यो प्याज। प्याजको चक्करमा फेरि म अङ्गुर खाइदिन्छु, फेरि 300को प्याज 150 घाटा लागिहाल्छ अङ्गुरको मेरो। रहेछ अब सी you tomorrow. आजको भिडियो हेरिदिनुमा thank you so much. आजको भ्लग यहीँनिर एन्ड हुन्छ, अब भेटौँला भोलिको भ्लगमा। गाइस सी you, Tata, भेटौँला भोलिको भ्लगमा। Bye bye.